ज्वजलपा, नमस्कार। अन्नपूर्ण फोटो क्लिकको प्रस्तुति रहेको कार्यक्रम अन्तर्वार्ता the hidden ट्रेजरमा यहाँलाई स्वागत गर्न चाहन्छु। म मनिष मानव। हजुर, यस कार्यक्रममा हामी विभिन्न सेक्टरमा सक्रिय महानुभावहरूलाई हामी हाम्रो स्टुडियोमा बोलाएर उहाँहरूसँग भलाकुसारी गर्ने गर्दछौँ। यसै क्रममा आज पनि हामीले यस्ता अतिथिलाई बोलाएका छौँ जो वर्षौँदेखि यो नेपालको डाइरेक्ट सेलिङ मार्केटिङमा उहाँ एकदम सक्रिय रूपले लागिराख्नु भएको छ। उहाँ हुनुहुन्छ श्याम ठाकुर। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ श्यामजी।
नमस्कार, सन्चै आराम।
आराम हुनुहुन्छ? आजकल केमा व्यस्त हुनुहुन्छ?
आफ्नै बिजनेसमा व्यस्त छु।
हजुर, अब तपाईँ यो डाइरेक्ट सेलिङ मार्केटिङ होइन, यो डाइरेक्ट सेलिङ मार्केटिङ भनेको के हो, यसको बारेमा अलिकता बताइदिनुहोस् न।
डाइरेक्ट सेलिङ भनेको कस्तो हो भन्दाखेरि कुनै पनि वस्तुलाई म्यानुफ्याक्चर र कन्ज्युमर है डाइरेक्ट जुन हामी बिक्री वितरण गर्छौँ त्यसलाई हामी त्यस बिचमा कोही माध्यम हुँदैन, त्यसैलाई हामी डाइरेक्ट सेलिङ भन्छौँ।
हजुर
म्यानुफ्याक्चर, फ्याक्ट्री र कन्ज्युमर, कस्टमर, ग्राहकसम्म प्रत्यक्ष बिक्री वितरण गर्ने प्रणालीलाई भन्छ डाइरेक्ट सेलिङ।
हजुर, यो चाहिँ अब त सिधै कस्टमरको हातमा पर्ने भयो होइन।
हजुर,
यो अहिले फेरि एउटा नयाँ कन्सेप्ट पनि आएको छ होइन, यो आइडियल बिजनेस। यो आइडियल बिजनेस र यो डाइरेक्ट सेलिङको बिचमा त केही कनेक्सन छ?
डाइरेक्ट सेलिङ आइडियल जुन भन्नुभयो त्यो डाइरेक्ट सेलिङमै आइडियल भनेको नौलो बिजनेस हो है, 21औं शताब्दीको यो बिजनेस हो है।
हजुर, ए ए हजुर
अर्को कुरा हाम्रो यहाँ नेपालको कुरो गर्नुहुन्छ भने हाम्रो नेपालको कन्टेक्समा यो नौलो हो, तर यो विदेशतिर है वेस्टर्न कन्ट्रीहरूमा 100 वर्षदेखि पहिलेदेखि नै यो चलिआएको हो र यही प्रणालीले गर्दाखेरि त्यहाँको अर्थतन्त्र जुन छ अर्थतन्त्रलाई कन्ट्रोल गरेका छ।
हजुर, ए ए ए
र हामी यहाँ नेपालको कन्टेक्समा भन्नुहुन्छ भने नेपालमा हामीले अहिले नौलोपन छ र यो कन्सेप्ट यसरी बिजनेस गर्न सक्यो भने नेपालको पनि राम्रो उन्नति हुन्छ र नेपालको जति पनि हाम्रो बिजनेस गर्ने डाइरेक्ट सेलिङ बिजनेस गर्नेहरूलाई पनि राम्रो हुनेछ।
हजुर
यति मात्रै होइन कि धेरै जीवनस्तर पनि राम्रो हुन्छ। अर्को कुरा पर्सनालिटी, उसको आफ्नो सोच्ने क्षमता पनि धेरै राम्रो हुन्छ, अरूभन्दा धेरै फरक किसिमको हुन्छ। भनेपछि साधारणबाट असाधारण भन्छ नि, हो त्यस्तो हुन्छ।
हजुर हजुर। यो अनि अब परम्परागत मार्केटिङ र यो डाइरेक्ट सेलिङ बिजनेसमा यसको भिन्नताहरू के के छन्?
हजुर, अब परम्परागत भन्नुभयो, परम्परागत भनेको हामी पहिलेदेखि आजदेखि होइन सयौँ वर्षदेखि जुन हाम्रो होइन हेरिरहेका छौँ, म्यानुफ्याक्चरले डाइरेक्ट कन्ज्युमरलाई नदिकन त्यो बिचमा जुन मिडियाहरू हुन्छ होइन, बिचौलिया भन्छौँ हामी, डाइरेक्ट बिचौलिया भनौँ, त्यो बिचौलियाहरूले कमिसन खाँदै खाँदै तबसम्म जुन प्रडक्टको म्यानुफ्याक्चर जुन तपाईँको कोस्टिङ हुन्छ त्योभन्दा डबल ट्रिपल कोस्टिङ भएर कन्ज्युमर कहाँ पुग्छ भन्दाखेरि यो बिचको जुन च्यानलहरू छ यिनीहरूले आफ्नो च्यानलको कमिसन राख्दै कन्ज्युमरसम्म पुगाउँछ।
हजुर हजुर हजुर
भन्दाखेरि यसमा परम्परागतमा जुन ट्रेडिसनली भन्नुभयो त्यसमा के छ भने यसमा कन्ज्युमरलाई मार पर्छ, उसले कमाएको जति पनि पैसा हुन्छ सबै उसले बुझाउँछ।
हजुर
त्यहाँ कुनै पनि सामान किन्दाखेरि उसले जुन मूल्य फ्याक्ट्रीमा परेको हुन्छ त्यो मूल्यमा ऊ पाउँदैन, त्यसको ट्रिपल चौबल भनौँ नभनौँ त्यति मूल्यमा उसले पाउने हो।
हजुर
भन्दाखेरि कन्ज्युमरले कहाँबाट त्यो सर्भाइभ गर्छ र कमाएको पैसा 60% पैसा उसले मार्केटमा बुझाएको हुन्छ है।
हजुर हजुर
तेस्रो अर्को के छ भने जुन भन्नुभयो डाइरेक्ट सेलिङ, यो आइडियल बिजनेस कस्तो हो भने सिधा म्यानुफ्याक्चरले बनाएको फ्याक्ट्रीले बनाएको मूल्यमा त्यसमा अलिकति मार्जिन उसको आफ्नो नाफा हुन्छ, त्यो नाफा मात्रै राखेर डाइरेक्ट कन्ज्युमरलाई सुविधा छुट अनुसार हामीले दिन्छौँ। भन्नाले कन्ज्युमरलाई डाइरेक्ट बिक्री वितरण भनेको प्रत्यक्ष प्रणालीद्वारा दिन्छ। त्यसमा के हुन्छ भन्दाखेरि आफ्नो कन्ज्युमरलाई राम्रो प्रडक्ट भनेको जुन एउटा गुणस्तर प्रडक्ट हुन्छ त्यो उपभोग गर्न पाइयो। र अर्को कुरा के छ भने उसले आफ्नो त्यो प्रडक्ट उपभोग गर्दा गर्दै त्यसलाई प्रमोसन गर्न पायो भने, प्रमोसन गरे भने त्यो प्रमोसन गरेको बापत पनि कन्ज्युमरले पाउने हो।
हजुर।
भन्दाखेरि यसमा के छ भने किन्दा किन्दै पनि कमाउने एउटा माध्यम भयो है, माध्यम भयो।
कमाउने एउटा माध्यम हुन्छ।
र उसले कुनै जरुरी छैन कि उसले आफ्नो पसलै गर्नुपर्छ, पुँजी नै लगानी गर्नुपर्छ, त्यो जरुरी छैन। एउटा उपभोक्ताले आफू डाइरेक्ट प्रडक्टलाई युज गर्दा गर्दै राम्रो छ भने, राम्रो छ, गुणस्तरको छ भने त्यसलाई प्रमोट गरिदिने, भनिदिने, त्यो त हामी गर्दै रहन्छौँ।
हजुर।
हामी कहीँ पनि हामी गरिरहेको हुन्छौँ। हामीलाई कुनै सामान राम्रो लाग्यो, हामीले के गर्छौँ, आफ्नो छरछिमेकमा आफ्नो इष्टमित्रमा हामी के भनिदिन्छौँ।
हजुर।
भन्दाखेरि उनीहरू जान्छन् त्यहाँ किन्छ, किनेपछि उनीहरूको जुन किने बापत कम्पनीलाई जुन नाफा हुन्छ त्यो नाफाबाट भनेको प्रमोसन गरेको व्यक्तिले पनि पाउने हो
हजुर।
है।
अब तपाईँले यो भन्दै गर्दाखेरि यो नेटवर्किङ मार्केटिङले चाहिँ आम उपभोक्ताहरूलाई यसले चाहिँ एकदम सहज गरेको छ भन्ने किसिमको कुरा गर्नुभयो। तर नेपालको कुरा गर्दाखेरि यो र यसलाई नेटवर्किङ मार्केटिङ बिजनेस भन्दा पनि उपयुक्त होला होइन? अब यो नेपालको कन्टेक्स्टलाई हेर्दाखेरि धेरै नेटवर्किङ बिजनेसहरू डुबेको इतिहासहरू छ। अब यो तपाईँले यो कस्टमरहरूलाई चाहिँ घाटा हुँदैन होइन? परम्परागत मार्केटबाट जति चाहिँ कस्टमरहरूले डबल पैसा तिर्नुपर्ने हुन्छ, यो networking business ideal direct marketing भनौँ होइन, यो गर्दाखेरि कस्टमरहरूलाई चाहिँ र एकदम सहज हुन्छ भनेर भन्नुभयो। तैपनि नेपालको व्यवसायलाई हेर्ने हो भने धेरै व्यवसायहरू धराशायी भएको छ नि त, यो किन यस्तो भयो त?
अब विगतमा के भयो भन्दाखेरि विगतमा धेरै कुराहरू गल्तीहरू कम्पनीहरूले गर्यो। त्यति बेला सरकारलाई पनि इन्फर्मेसन दिएन, जानकारी दिएन। उनीहरू जुन परम्परागत तरिकाले जुन गरिरहेको थिए त्यसरी नै के गरे, इन्डियाबाट होस् या चाइनाबाट या अर्को देश कुनै देशबाट आएको बिजनेसलाई यिनीहरूले के गर्यो, आफ्नो तरिकाले जानकारी नदिकन एउटा जुन प्रोसेस हुन्छ हैन, कम्पनी दर्ता गर्ने, साधारण कम्पनी दर्ता गरेर ल्याएर बिक्री वितरण गर्थे। र नेटवर्क भनेको हामी नेपालीलाई थाहा पनि थिएन नेटवर्क हैन।
हजुर।
हामी साधारण मान्छे, नेटवर्क भनेको हामी त्यस्तो एजुकेटेड पनि होइन, हाम्रो एजुकेसन पनि नेटवर्कको थाहा थिएन। यो विदेशबाट आएर र इन्डियाबाट जस्तो छिमेकी देशबाट आएको हो, यो कन्सेप्टबाट धेरै कुराहरू गयो। त्यति बिचमा के गर्यो भने अब जनता पनि बुझेको थिएन, सरकारलाई पनि थाहा थिएन। त्यसमा के गर्यो, केही कम्पनीहरूले धेरै ठगी गर्यो।
हजुर।
त्यो ठगीले गर्दाखेरि हाम्रो धेरै कुरा गलत मेसेजहरू आयो। तर नेटवर्क भनेको धेरै राम्रो चिज हो, हामीले बुझेर। र अहिलेको अवस्थामा नेपालमा धेरै कुराहरू धेरै कम्पनीहरूले यो तरिका डाइरेक्ट सेलिङ नेटवर्क भनेको एउटा कस्तो कन्सेप्ट हो भन्दाखेरि, जस्तो हामी एकजनाले काम गर्दैछौँ, हामीले काम गरेको एक्लै काम गरेकोलाई एक्लै काम वान वर्क भन्छ है, र त्यही कामलाई 10 जना मिलेर गर्दैछ भने एउटा ग्रुप टिम बनाएर काम गर्यो भने त्यसलाई नेटवर्क भन्छ।
हजुर।
कति राम्रो काम हो भन्नुहोस्, कति राम्रो कन्सेप्ट हो। जुन काम हामी एकजनाले महिनौ दिन लगाउन सक्छौँ कुनै काम गर्नलाई, त्यसमा 10 जना टिम मिलेर काम गर्यो भने 10 दिनमा हुन्छ। भनेपछि इफोर्ट कम लाग्यो र आउटपुट धेरै भयो हैन। त्यसले के भन्छ, जतिजना काम गरिरहेछन् सबैलाई इन्कम बाँडेर जाने हो भन्दाखेरि यो त हामीले पहिलेदेखि नै गरिरहेको हो हैन।
हजुर।
हामीले अर्थमेटिकमा पढ्दाखेरि हैन एक एक नियम जुन छ नि, त्यही थ्योरी हो।
हजुर। हजुर। हजुर।
र अर्को कुरा म एउटा कुरा भन्न सक्छु, के भन्न चाहन्छु भने हामी आज नेपालीहरू जुन तर्सिरहनु भएको छ नेटवर्क शब्दबाट त्यो विगतमा जुन गल्ती गर्यो त्यो गल्तीलाई हामी नदोहोऱ्याउँ र त्यसलाई समातेर पनि नरहौँ।
हजुर।
अहिले के छ भने हाम्रो सरकारले, नेपाल सरकारले जतिवटा विदेशी होस् या हाम्रो स्वदेशी कम्पनी होस्, त्यो सबै कम्पनीलाई एउटा आफ्नो कानुनको परिधिमा बाँधेर काम गर्न अथोरिटी दिनुभएको छ।
यो अब तपाईँले कानुनको पनि कुरा गर्नुभयो, अहिले सरकारी नीति र के कस्तो छ यो डाइरेक्ट सेलिङको सम्बन्धमा?
त्यसमा हजुर, अब के छ भने डाइरेक्ट सेलिङ भनेको प्रत्यक्ष बिक्री वितरण हो। भनेको कम्पनीले कन्ज्युमरलाई, ग्राहकलाई प्रत्यक्ष बिक्री वितरण गर्ने प्रणालीलाई जुन दिएको छ, त्यसमा के छ भने त्यही अहिले जुन तपाईँले संविधानमा पनि तपाईँलाई त्यसमा पनि लेखिएको छ होइन, तपाईँले के भन्छ संविधान भनौँ र अर्को विधेयकहरू जुन पारित गर्यो नि, त्यो विधेयकहरूमा प्रत्यक्ष रूपमा छ, लेखेका छन् है।
हजुर हजुर। अनि संविधानमा पनि अब कुनै व्यवसाय गर्नलाई रोकटोक न।
हो हजुर, व्यवसाय गर्नलाई त दिएकै छ, संविधानले दिएकै हो होइन। र त्यसमा के गरेछ भने एउटा जुन कन्सेप्ट थियो डाइरेक्ट सेलिङ भनेर, जुन त्यो डाइरेक्ट सेलिङमा प्रत्यक्ष बिक्री वितरण गर्ने जुन एउटा विधेयक पारित गरेर हाम्रो नेपाल सरकारले सबै कम्पनीहरूलाई ल यसरी तपाईँले बनाएको सामान प्रत्यक्ष दिएर है, प्रत्यक्ष ग्राहकलाई तपाईँले कुन तरिकाले बिक्री वितरण गर्ने हो, त्यसमा के हुन्छ, ग्राहक ठगी हुँदैन, राम्रो सामान उपभोग गर्न पायो।
हजुर
आज हाम्रो छेउमै फ्याक्ट्री छ, के हामी लिन सक्छौँ त? यो ट्रेडिसनलीमा गयो भने हामीले फ्याक्ट्रीको नजिकै हाम्रो घर छ, के हामी एउटा सामान फ्याक्ट्रीबाट लिन सकिन्छ?
हजुर
सकिँदैन नि। त्यो हामीलाई कहाँ आउनुपर्छ? रिटेल पसलमा आउनुपर्छ, खुद्रा होइन पसलमा।
हजुर।
तर यसमा के छ भने हाम्रो कम्पनीले सोरुम आफ्नो लगाएको छ, तपाईँ डाइरेक्ट लिन पाउनुभयो।
डाइरेक्ट सेलिङ गर्दाखेरि व्यक्तिहरूले यत्तिकै किन्दैन नि, बाटो बाटोमा कति युवाहरू सामान एउटा लिइदिनुहोस् लिइदिनुहोस् भनेर यति रिक्वेस्ट गरेर हुन्छ, कसैले सामान लिएको हुँदैन कि। अब त्यो सामान कन्ज्युमरको हातसम्म पुर्याउनको लागि के कस्ता उपायहरू चाहिँ लगाएर यो गर्न सकिन्छ, यो एकचोटि बताइदिनुहोस् न प्लिज। यसले एकदमै
धेरै राम्रो कुरा गर्नुभयो, धेरै राम्रो कुरा गर्नुभयो। किनभने जुन हामी बाहिर भाइ बहिनीहरूलाई हेर्छौँ, डट पेन बेचेको, कलम बेचेको या कुनै पनि वस्तु बेचेको हेर्नुहुन्छ, तिनीहरूको लागि के हुन्छ भने त्यो पढेको मार्केटिङको एउटा इन्टर्नसिप भनौँ या उसले मार्केटिङको लागि मार्केटमा कसरी एउटा भन्छ नि एक्सपेरिमेन्ट गर्नलाई मात्रै हो। तर त्यसले वान टाइम एकचोटि बेच्यो, त्यसको कुनै त्यो छैन। यहाँ हामी भनेको डाइरेक्ट सेलिङ भनेको कस्तो चिज हो, त्यो प्रडक्ट हामी कन्ज्युमरलाई चाहिने चिज हो।
हजुर
आवश्यकता के छ, हाम्रो आवश्यकता के छ र हामीलाई के चाहिएको छ, त्यही चिज डाइरेक्ट सेलिङले दिने, प्रोभाइड गर्ने है।
हजुर
जस्तो हाम्रो डेली बेसिसको सामानहरू छ, जुन आवश्यकतामा हामीलाई चाहिएको छ, जुन हामी बजारबाट किन्छौँ त्यही सामान, तर राम्रो गुणस्तर, तपाईँको बाहिरभन्दा गुणस्तर हुन्छ है। महँगो सस्तो भनेको आफ्नो ठाउँमा छ, हामी महँगो सस्तोमा नजाउँ होइन।
हजुर
महँगो भनेको महँगो, राम्रो सामानको अलिकति महँगो दाम हुन्छ नै, अलिकति मूल्य बढी हुन्छ नै।
हजुर
अब त्यो मूल्यले तर्सिनु भयो भने बजारमा त धेरै छन् यस्ता जो हार्मफुल हुन्छ।
हजुर
तपाईँले त्यही सामान, सस्तो सामान उपभोग गरेर मान्छे हस्पिटल पुगेको छ, दिनका दिन हस्पिटलमा मान्छे होइन बिरामी भइरहेका छन् भन्दाखेरि अहिले हामी जुन पनि हेर्दैछौँ, म कसैको प्रडक्टलाई, कसैको सामानलाई हामी नराम्रो भन्न मिल्दैन, तर के छ, क्वालिटी भनेको क्वालिटी त क्वालिटी, एउटा गुणस्तर त हुन जरुरी छ।
हजुर।
हो कि त्यो गुणस्तर भयो भने भोलिको डेटमा हाम्रो के छ भने एकचोटि हामी उपभोक्ता हौँ, हामीले एकचोटि सामान उपभोग गरेपछि हामी त्यसलाई रिपिट गर्छौँ, राम्रो लाग्यो भने।
होइन, जस्तै अब यो चाहिँ कुनै सामान बिक्री गर्नु पर्यो भने अब जस्तै जडीबुटी भनौँ अथवा अब कुनै चाहिँ एउटा सामानहरू जस्तै पेनहरू भनौँ, अब त्यो डाइरेक्ट सेलिङबाट जान पर्यो भने के कसरी हिसाबले चाहिँ मान्छेहरूलाई कन्भिन्स गर्यो भने त्यो उहाँहरूले लिनुहुन्छ होला त त्यो सामानहरू?
कन्भिन्स गरेर हुँदैन, कन्भिन्स गर्ने होइन।
हामीले के हो भने हामी डाइरेक्ट जुन म्यानुफ्याक्चर छ, डाइरेक्ट सेलिङमा के हुन्छ, क्वालिटीको सामान हुन्छ, त्यो सबैलाई थाहा छ है।
हजुर
वर्ल्डमा वर्ल्ड क्लासको सामानहरू उनीहरूले निकाल्छ। कुनै पनि म्यानुफ्याक्चरले आफ्नो छवि आफ्नो त्यो बिगार्दैन, उसले आफ्नो कायम राख्छ। उसलाई के छ, उसले बनाएको सामान डाइरेक्ट ग्राहकलाई दिँदैछन् र बिक्री वितरण गर्दैछ प्रत्यक्ष भन्दाखेरि उसले सस्तो मूल्यमा पनि ग्राहकले पायो र एउटा के हो भने स्वरोजगार पनि पायो। हामी यो कन्सेप्ट दिन खोजिरहेछौँ। उपभोक्तालाई सामान किनेर पैसा आउँदैन भने होइन, उसले त कहाँ गर्नु, अहिले त छैन नि, कसैसँग काम छैन, आम्दानी छैन, कहाँबाट गर्छ भन्दाखेरि एउटा हामीले उपभोग गरेर र त्यो सामान राम्रो लाग्यो भने त्यो सामानलाई हामीले आफ्नो छिमेकीमा, साथीभाइमा, हाम्रो इष्टमित्रमा, आफन्तमा हामीले सेयरिङ गरिदिने, बेच्ने होइन, सेयरिङ गरिदिनु भयो, सेयर गरिदिनु भयो, त्यो सामानलाई प्रमोट गरिदिनु भयो, प्रमोसन गरिदिनु भयो भने उहाँहरूलाई राम्रो लाग्यो भने किन्नुहुन्छ।
हजुर, सेयरिङ गर्न पर्यो,
हामीले कसैलाई जबरजस्ती हामी किनाउँदैनौँ, गर्ने पनि होइन।
जबरजस्ती गर्ने होइन। तर यो कन्सेप्ट चाहिँ मलाई कहाँनिर सुइटेबल लाग्यो भन्दाखेरि अब नेपालमा अझै पनि यस्ता गाउँहरू धेरै छन् जहाँ बाटो चाहिँ पुगेको छैन होइन।
हजुर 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 हजुर
अब यो नेटवर्क मार्केटिङ भनौँ, अब आइडियल बिजनेस भनौँ होइन, यो सहरतिर मात्र केन्द्रित भएको देखेँ कि यो गाउँ गाउँतिर चाहिँ फैलिनु पर्ने जस्तो लाग्यो मलाई हजुरको कुरा चाहिँ सुन्दाखेरि।
हजुर।
यो गाउँ गाउँतिर जान नसकेका कारण के होला यो अहिलेसम्म?
गाउँतिर पनि गइरहेछ। राम्रो कुरा गर्नुभयो। गाउँतिर सहरमा के हुन्छ भने कुनै पनि सामान मार्केटमा आउँदाखेरि कहाँ सहरमा आउनु पर्यो र सहरमा जाँदाखेरि सहरबाट नै सरेर तपाईँलाई गाउँमा जाने हो, ठिक छ।
हजुर,
अब पपुलेसन कहाँ हुन्छ बढी?
पपुलेसन त बढी सहरमा हुने हो।
सहरमा हुन्छ।
हजुर,
व्यापार कहाँ गर्नु छ हामीलाई?
अब हजुर
सहरमा हो। व्यापार त सहरमा गर्नु पर्यो, तर त्यो चिजलाई म्यानुफ्याक्चरले सहरलाई मात्रै ओरिएन्टेड गर्दैन, उसले के गर्छ, टार्गेट गरेको हुन्छ गाउँसम्म पनि। तर के छ, गाउँको मान्छे बुझ्दैन, तुरुन्तै बिस्तारै बुझाउन सक्नु पर्यो, बुझ्दै जान्छन्।
हजुर
जस्तो कि हाम्रो गाउँतिर कस्तो हुन्थ्यो या हाम्रो पहाडतिर कुरो भने पहिले साबुन थिएन, रिट्ठाले के गर्थ्यो, नुहाउँथ्यो मान्छे, हो कि नि?
हजुर
अब त्यही मान्छेहरू बिस्तारै बिस्तारै सहर ओरिएन्टेड हुँदैखेरि जब सहरमा आउन थाल्यो, उसले साबुन बनाएको थियो, त्यही चिज सजिलो भयो, हो कि? भन्दाखेरि के हुन्छ भने कुनै पनि प्रडक्ट कहाँबाट बन्छ र कसरी यसको गुणस्तर र कसरी हामीले कम्फोर्टेबल हुन्छ, तुरुन्त हामी पाउनु पर्यो र तुरुन्तै हामीले युज गर्ने। आजकलको समयमा मान्छेसँग समय छैन, होइन, सोच्ने समय हुँदैन, तुकातु मान्छेले तुकातु रेडिमेड सबै कुरा खोज्दैछन्।
हजुर,
रेडिमेड खोज्दा खोज्दैमा धेरै कुराहरू पनि बिग्रिन्छ, त्यसले गर्दाखेरि हो गुमेको छ।
धेरै कुराहरू गुमेको छ।
त्यसमा पनि त्यो जनचेतना हामी दिने हो।
हजुर, हामी अब कार्यक्रमको एकदम अन्त्यतिर आएका छौँ।
हजुर,
अब यो कार्यक्रमको दौरान मैले सोध्न बिर्सेको कुरा केही छ भने तपाईँले भन्न सक्नुहुन्छ।
हामी सरकारलाई खोज्छौँ, सरकारलाई भन्छौँ हामीलाई जब छैन, हामीलाई जागिर छैन। त्यो जागिर सरकारले दिने होइन, आफै खोज्ने हो, आफै क्रिएट गर्ने हो। यहाँ छ, धेरै सम्भावना छ, तर आज विदेश होमिएको छ है, खारी मुलुक कुदिया छ पैसाको लागि कमाउनलाई, पढाइको सिलसिलामा यत्रो खर्च गरेर बाबुआमाले लगानी गरेर विदेश पढ्न जान्छ, त्यहाँ पनि कामै गरिरहेको हुन्छ हो।
हजुर हजुर,
त्यहाँको अवस्था हेर्नुहोस्। म भन्छु सम्भावना हाम्रो आफ्नै देशमा छ, गर्न सक्नु पर्यो, आफ्नो पक्षको आफ्नो जिम्मेवारी काम गर्नु पर्यो। सरकार हाम्रो देश कसरी बन्छ भन्दाखेरि हामी आज यो काम गर्दैछौँ, आफ्नो पक्षको काम गर्दैछौँ। सरले पनि आफ्नो पक्षको काम गर्दैछ, मैले पनि आफ्नो पक्षको काम गर्दैछु। यो सबैले गर्ने हो भने देशको त्यत्तिकै विकास हुन्छ।
यहाँ त के भयो भन्दाखेरि केही कारणले गर्दाखेरि म सानो एउटा त्यो गर्न चाहन्छु, समय धेरै नलिउँ है। एकजनाले अब हाम्रो वन विभागबाट तिनजनालाई खटाएको थियो, तिनजनालाई काम गर्न भन्यो, बिरुवा रोप्नुपर्छ भन्दाखेरि एकजनाले के गर्यो, खन्न थाल्यो, अर्कोले के गर्यो, बिरुवा राख्ने त्यसमा खनेको खाल्टोमा र अर्कोले पुर्ने, तिनजना कर्मचारीलाई दिएको थियो। अब त्यसमा बिरुवा राख्ने जुन थियो त्यो चाहिँ बिदामा बसेको थियो। अनि अर्को के गर्यो, उनीहरूले काम गरेको हेर्नुहोस्, एउटाले खाल्टो खन्यो, अर्कोले के गर्यो, पुरिदिन्थ्यो। भन्दाखेरि खाल्टो खन्दैछ पुर्दैछ, अनि मान्छेहरूलाई नराम्रो लाग्यो। अनि सोध्यो के गर्दै हुनुहुन्छ तपाईँले, तपाईँले खाल्टो खन्दैछ उसले पुर्दैछ भन्दाखेरि जब पुर्नै छ भने खाल्टो किन खन्नुभयो भन्दाखेरि होइन हामीलाई दिएको छ तिनजनाको आफ्नो आफ्नो काम दिएछ, एकजनाले खाल्टो खन्ने हो, खाल्टो खनिसकेपछि अर्कोले बिरुवा राख्ने हो, अर्कोले पुर्ने हो भन्दाखेरि जो बिरुवा लगाउने मान्छे छ त्यो चाहिँ बिदामा बसेको छ, मैले उसको काम किन गर्नु पर्यो भन्दाखेरि मैले आफ्नो आफ्नो काम गर्दैछु भन्दाखेरि यस्तो अरूको काम हामीले नगरिदिने, अरूलाई हेल्प नगर्ने, त्यस्तो बानीले हामीलाई, यस्तो कन्सेप्टले, यस्तो बानीले गर्दा यस्तो के भन्ने हामी, यस्तो चिजले गर्दाखेरि हामी पछाडि परेका हौँ।
पछाडि परेका हौँ। धेरै धेरै धन्यवाद छ। एकदमै एउटा ऊर्जावान, सबैलाई मोटिभेसन हुने किसिमले चाहिँ आफ्नो भनाइहरू राखिदिनु भयो। हाम्रो स्टुडियोसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद। र आदरणीय दर्शक महानुभावहरूलाई पनि हाम्रो यस कार्यक्रम हेरिदिनु भएकोमा भित्री मनदेखि एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। यदि तपाईँहरूलाई यो कार्यक्रम मन परेको खण्डमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै म मनिष मानव यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। जय नेपाल।